दर्शकबिन, हाम्रो भाइरल सचिन भाइ अब गोर्खा दरबारमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पूजाआजाको लागि।
यो बाबुलाई क्या हाम्रो टिकटकमा नि देख्छ कहिले कहिले।
टिकटकमा देखेर ल सचिनलाई
1 लाख हुनुपर्ने।
हो र ल सचिनलाई चिन्छ? कहाँ केबाट हेरे, केमा देखे? टिकटकमा देखे हो? ए के हो बहिनीहरूको नाम? के हो तपाईँको नाम? निरुता? ए ल ठिक छ। उफ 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 उफ
यहाँनिर अटोमेटिक लिफ्ट लगाइदिए भए हुन्थ्यो। खाना देख्ने बित्तिकै कन्ट्रोल।
ऊ के छ सचिन भने
तपाईँ त कमसेकम अगाडि
अलि
अब 400 चुना लगाइदिनु।
400 के भयो यस्तो?
मलाई खेलाउन कि दिन्छ भने होइन?
किनिदिने अहिले फर्के बेला हेर्ने ल। ल हेर त, ऊ माथिबाट नि बोलाएको छ सचिनलाई। भाडा कसले तिर्यो त?
तपाईँले
तिर्छ, म बाइकमा आएको। सचिन, ओ सचिनलाई यता बोला, सचिन भनेर बोला त। माथिसम्म हिँड्न सक्छ?
अब तपाईँलाई 1000 रुपियाँको चुना लाग्ने।
ए ल हुन्छ हुन्छ ल।
पत्रकार भयो भने यस्तो हुन्छ र पत्रकार।
अँ त नि कस्तो हुनु पर्यो ल त?
हामी तिनजनालाई आधा आधा भइहाल्छ।
ब्याङ्कमा गएर अब के अरे लुट्नुपर्छ है। दर्शकबिन सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV, angel online TV YouTube च्यानलबाट भने यति बेला हामीलाई फेसबुक पेजबाट पनि यहाँले निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। र दर्शकबिन, हामी यति बेला गोर्खामा छौँ, यहाँलाई अवगत नै छ। हामीले अघिल्लो एपिसोडमा पनि एउटा भिडियो अपलोड गरेका थियौँ कि टिकटक भाइरल सचिन गुरुङ बाबुको घरमा हामी आएका छौँ र अबको समयमा, अब अहिलेको अबको बसाइमा हामी भने अब गोर्खा दरबार घुम्न जाने प्लानिङ बनाइरहेका छौँ र ठ्याक्कै यहाँ गोर्खामा आइपुग्दाखेरि सचिन बाबुको आमा छोरा पनि गोर्खा दरबार घुम्न जाने प्लानिङ बनाइराख्नु भएको रहेछ र आज शनिबार पनि र सचिन गुरुङ बाबुको स्कुल पनि बिदा भएको मौका पारेर चाहिँ यति बेला गोर्खा दरबार जाने प्लानिङ भइरहेको छ। र अब हामी सरसर्ती गोर्खा दरबार जानेछौँ र त्यहाँको दृश्यहरू यहाँलाई हामी देखाउनेछौँ र सचिन बाबु गोर्खा दरबारमा घुमेको दृश्यहरू पनि यहाँलाई चाहिँ हामी देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हामी अब गोर्खा दरबारतिर प्रवेश गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ सचिन, सचिनको मम्मी, सचिनको ठुलो मम्मी र सचिनको सानीमा हुनुहुन्छ र सचिनको अर्को भाइ सानीमाको छोरा अर्को भाइ पनि हुनुहुन्छ। अनि हामी दुईजना गरेर चाहिँ यति बेला चाहिँ गोर्खा दरबार घुम्ने चाहिँ प्लानिङ बनाएका छौँ। उहाँहरू चाहिँ 5जना, हामी 2जना गरेर 7जनाको टिम यति बेला गोर्खा दरबारतर्फ हामी प्रवेश गर्दैछौँ। आउनुहोस्, यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। दर्शकबिन, यति बेला हामी ठ्याक्कै गोर्खा दरबारको परिसरमा आइपुगिसकेका छौँ र सचिन बाबु र सचिन बाबुको मम्मी, ठुलो मम्मी र सानीमा पनि यति बेला आइपुगिसक्नु भएको छ। अब हामी भने सरसर्ती गोर्खा दरबारको गोरखनाथ मन्दिरमा प्रवेश गर्नेछौँ र अब यसमा यो ठाउँमा प्रवेश गर्दाखेरि जे जे दृश्य देख्नेछ त्यो सबै कुराहरू यहाँलाई हामीले भिडियो मार्फत देखाउनेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला।
दर्शकबिन, हाम्रो भाइरल सचिन भाइ अब गोर्खा दरबारमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पूजाआजाको लागि। सचिन, ए बिस्तारै बिस्तारै लड्छ सचिन। ए सचिन,
डराइरहेको छु त बापरे।
तिमीले पूजा गर्छै गर्दैन? गर्दैन?
अब 400को चुना लगाइदिनु।
400? 400 होइन, 200 हो, अघि भने होइन?
मेरो
सचिन अङ्कललाई धेरै चुना लाउने होइन है?
भाइलाई पनि किनिदिने।
खोइ भाइ खोइ?
के हो त्यो?
ए भाइ हो? ए कति कति वर्ष कान्छो?
6 वर्ष।
6 वर्ष।
होइन, 2 वर्ष
म 6 वर्ष।
हो।
6 वर्ष।
सचिन स्कुटीमा हो कि कारमा हो? स्कुटीमा हो कि कारमा हो? कारमा आएको? पैसा भाडा कसले तिर्यो त?
तपाईँले
तिर्छ, म बाइकमा आएको। अलि बिस्तारै हिँड है, अलि बिस्तारै है। के हेर्छ सचिनले? कम्मरमा हात लगाएर के हेर्छ?
ल मेरो मम्मीले
यो बाबुलाई के हाम्रो टिकटकमा पनि देख्छ कहिले कहिले।
टिकटकमा देखेर ल सचिनलाई, हाम्रो भाइरल सचिनलाई ल।
के दिने?
हो नास्पाती खाने हो रे सचिन।
हजुर, सचिन, सचिन
सचिन ओ सचिनलाई यता बोला, सचिन भनेर बोला त। किन नबोलेको सचिन? अनि मान्छेले चिनेर सचिन भनेर बोला छ। अनि माथिसम्म हिँड्न सक्छ सचिन? सचिन बाबु माथिसम्म हिँड्न सक्छ?
अब तपाईँलाई 1000 रुपियाँको चुना लाग्ने।
ए ल हुन्छ हुन्छ ल,
त्यो पाराले हुँदैन है।
हुँदैन।
माथिसम्म हिँड्न सक्छ भने के?
पत्रकार भयो भने यस्तो हुन्छ र पत्रकार
अँ त अनि कस्तो हुनु पर्यो ल त, सिकाइदिनु पर्यो ल त।
नम्बर त 1 लाख हुनुपर्ने।
हो र? ल नि त, अब यस्तो गर्नु पर्यो सचिन, 1 लाख पैसा हुनलाई
हामी तिनजनालाई आधा आधा भइहाल्छ।
ब्याङ्कमा गएर अब के अरे लुट्नुपर्छ है।
सचिन निन्न आउँछ रे सचिन।
बिस्तारै बिस्तारै
सचिन
हेर न अब त्यहाँ मम्मीहरू पछाडि छ ऊ।
छोरा
तपाईँ त कमसेकम अगाडि
निन्न आउँछ रे ल।
अलि बिस्तारै बिस्तारै।
सचिनलाई थकाइ लागेको छ नि।
यहाँ क्याक भइसक्यो अरे हिँड्दा हिँड्दै।
सचिन हजुर भनिदेऊ न।
ओ खोइ बोलेको, बोल्नुपर्छ के, बोला बेला बोल्नु पर्यो।
अँ भने
कम्मरमा हात लगाइ लगाइ हिँडेछ, हिँड्नु नसकेर।
फर्किँदा ए जाँदाखेरि केही गर्नु
उफ उफ उफ।
यहाँनिर अटोमेटिक लिफ्ट लगाइदिए भए हुन्छ।
लिफ्ट लिफ्ट रे लिफ्ट अटोमेटिक।
के लगाइदिए भए हुन्थ्यो रे?
अब हुन्छ होला, 10 वर्ष पछाडि हुन्छ होला सचिन।
अँ के
सचिन ओहो एक्सर्साइज गर्दै हिँड्नुपर्छ है, हुन्छ?
डोरी लगाएर तानिदिनु सचिन।
अलि पेट मिलाउनु पर्यो।
खाना देख्ने बित्तिकै कन्ट्रोल हुन्छ।
ऊ के छ सचिन भने। ल जाम जाम बिस्तारै ल।
ल तान्न
हेर सचिनलाई त सबैले चिन्दो रहेछ, हामीलाई मात्रै नचिन्ने यार, के भयो हो यस्तो?
मलाई खेलाउन कि दिन्छ भने होइन,
अँ किनिदिने अहिले फर्के बेला हेर्ने ल।
फर्किँदा
माथि गएर पूजा गर्नु पर्यो नि त अनि,
भगवान्जीको दर्शन गर्नु पर्छ पर्दैन
पूजा
जे कुरा लगायो नि बाजाले सुतिहाल्छ।
हो?
बाँदरलाई नदिने नि त,
नदे पनि खोसेर
झोलामा राख्ने है।
समाउने हो नि त।
अस्ति एउटा मान्छेको
सचिनलाई चिन्छ? कहाँ केबाट हेरे, केमा देखे?
टिकटक।
टिकटकमा देखे हो? ए के हो बहिनीहरूको नाम? के हो तपाईँको नाम? निरुता। ए ल ठिक छ।
सचिन हेर त कतिजनाले चिन्दो रहेछ, आमामामा कति धेरैले चिनेको। लड्छ है लड्छ बिस्तारी।
अब त
ल एकछिन रेस्ट गर्ने नि त, ल एकछिन रेस्ट गर्ने। हामी माथि पुगिसक्यो। ऊ त्यहाँ हेर त, ऊ दुईजना तिनजना दिदी ऊ सचिन बाबुको फ्यान रहेछ। ल ऊ अर्को बहिनी ऊ झोला बोक्ने बहिनी पनि रहेछ। ल सचिनको त दिदीहरू सबै। उइ भन न, उइ खोइ त
म थोरै केटी जस्तो देखाएँ।
थोरै केटी जस्तो देख्छ, केटी हो र उइ गर्ने है है। मम्मीहरूलाई पर्ख्या हो, आउँदै हुनुहुन्छ। ऊ उता अगाडि ऊ भ्लग बनाउँदै। ए साथीलाई पो लिन लगाएर रहेछ। सचिन ऊ त्यो साथीको नाम के हो?
साथी भाइ प्रेम
त्यही त भाइको नाम के हो? प्रेम। प्रेम के हो?
गुरुङ
गुरुङ नै हो। ए ल भाइ भनेपछि कसको छोरा पर्यो?
मेरो
ए छ्यामाको छोरा पर्यो। ए कति वर्ष कान्छो छ रे सचिन भन्दा? कति वर्ष कान्छो? 6 महिना कि 1 वर्ष? ल हेर त ऊ माथिबाट नि बोलाएको छ सचिनलाई। भोरे उसलाई दिगदार लगाइछ होला करा गरे गरेर। ऊ यहाँ हेर न पूजा गरे, यता हेर त ऊ पूजा गरे, ऊ त्यहाँ ऊ माथि ऊ त्यहाँ पूजा गरे, ऊ पूजा गरेर पैसा देखा
तान्त्रिक देखेर डर लाग्छ।
मान्छेहरू डर लाग्छ। ल है बाबु बिस्तारै हिँड है, एकजना चाहिँ बाबुलाई समाएर हिँड्नु न। ल ऊ
सचिन भाइ,
सचिन भाइ गयो अगाडि। सचिन बिस्तारै है बिस्तारै,
खान्छु भनेर पानी
ल है ल बिस्तारै बिस्तारै सचिन। खै म अगाडि जान्छु ल, ढोकामा अगाडि गर्छु ल।
ज्ञानी छ मेरो छोरा।
ए सचिन, ए सचिन टेङ्गे टेङ्गे कसरी गर्छ हौ? टेङ्गे टेङ्गे कसरी गर्छ रे?
यहाँ खुला जग्गामा
बिस्तारै बिस्तारै हिँड्न सक्दैन। उह के भयो के भयो? बिस्तारै के पसिना आयो।
यहाँ त नाम्लिनुहुन्न,
ऊ मम्मीहरू हेर न तल पछाडि।
यहाँ रोक्नु न अहिले बादलले प्लाट।
ए अँ त नि बाँदरले यताबाट हानिदिन्छ फेरि है, एक्लै एक्लै हिँड्नु हुन्न है त्यही भएर।
ए छोरा के भयो के
यो गोरखा दरबार हो कि यो भिड हो?
यो भिर हो, यहाँबाट गुल्टिन्छ।
ए छोरा अपुइ नछोरा।
ओहो चिप्ले लड्छ है सचिन, हुँदैन, टाउको फुट्छ। अनि सचिन बाबु यता हेर न, अनि यति धेरैले चिन्दो रहेछ नि त सचिनलाई त। सचिन तल के तल यति धेरै मान्छेले चिनेको थियो नि त, बोलाएको थियो नि त होइन र?
अब म स्वर्ग जानु बाटोमा जान्छु।
स्वर्ग जाने बाटो हो यो।
यहाँनिर को बस्छ थाहा यहाँ पहिला पहिला
राजा बस्थ्यो नि, पृथ्वीनारायण शाह बस्थ्यो होइन सचिन?
अर्को दरबारमा बसिहाल्छ नि त्यसो
पृथ्वीनारायण शाह बस्थ्यो होइन, अनि पृथ्वीनारायण शाहले बनाएको हो क्या यो।
खतरा हुने यो त।
ए स्वर्ग जाने बाटो भने यहाँ छ नि ढुङ्गामा होइन, त्यहाँ गर्नुपर्छ, छाम्नुपर्छ। ऊ त्यहाँ
कुन हो
ऊ त्यहाँ ऊ माथि ऊ त्यहाँ ऊ त्यो भित्तामा। यो त होइन, यो पूजा गर्ने ठाउँ हो, देखा छैन?
यो?
कुन भगवान हो यो?
यो कुन भगवान ऊ यहाँ आन्टीहरूलाई सोध, ठुलो मम्मीहरूलाई।
अनि यो कुन भगवान हो?
गणेश होला, गणेश, शिव अरे ल, शिव अरे यो।
ठोक्दी ब्रो, ठोक्दी।
ऊ यहाँ स्वर्ग जानु पऱ्यो नि त सचिन, एकछिन यहाँनिर ऊ आँखा चिम्म गर्ने अनि स्वर्ग पुग्ने। ल त
अनि फेरि बाहिर निस्क्यो भने के हुन्छ?
बाहिर निस्क्यो भने फेरि अर्कोचोटि ट्राई हान्न पाउँछ,
ल छोरा,
अनि फेरि पनि बाहिर।
फेरि पनि बाहिर दुईचोटिसम्म पाइयो अनि फेल।
आँखा बन्द गर्नु पहिला।
ल।